Good morning, welcome back to my vlog. आजको दिन थर्सडे हो अनि अब धेरै छैन दसैँ आउन। त मैले आज के सोचेको छु भने म यो झ्याल ढोकाहरू सबै पुछपाछ गरिहाल्छु छिटो छिटो बिफोर नायरा वेक्स अप। नायरा चाहिँ नर्मली 1 घन्टा या 1.5 घन्टा सुत्छ, 1.5 घन्टा सुत्छ। अनि अब चाहिँ म सुरु गर्नुपर्छ, नत्र ऊ उठ्यो भने मैले केही पनि भ्याउँदैन। अनि सबै झ्याल ढोका झारेर त्यसलाई पुछपाछ पारेर फेरि हुवर गर्ने काम छ। So let's begin. बच्चाहरूले खाना खाँदा पुरै लगाउँछ उसमा, पुस्न त पुछिन्छ खाएको बेला, तर त्यस्तो राम्ररी पुछिन्न। यसलाई चाहिँ हप्तामा 10 दिनमा मजाले साबुन लगाएर पुछ्नु पर्यो। बच्चावाला घरमा मैला भइहाल्छ, तर पनि अब चाहिँ चाडबाडको लागि हल्का क्लिन अप गर्दै अब यताको झ्यालको अब बाहिरबाट गर्नु त पुग्दैन, हातले माथि माथि चढ्नु पर्यो, तर एक्लै हुँदा त माथि म चढ्दैन, डर हुन्छ लोटी चोटसोट लाग्यो भने घरमा कोही नभएको बेला, त्यही भएर। आजकल मौसम चेन्ज हुँदैछ युकेमा, हुरी बतास पानी भएर कस्तो भएको छ। आज फेरि मौसम एकदम हावा चलेको छ। हेर्नु त आजको मौसम एकदम हावा चलेको छ यहाँ त, आज पनि लुगा धुन पाइँदैन जस्तो छ। म त भित्र मात्रै होइन साफ गर्ने, म त फेरि बाहिर पनि ठिक लाग्छ। म त भित्र सफाइ राख्ने बाहिर फोहोर राख्ने त्यस्तो गर्दैन, म त भित्र बाहिर सबै जग्गा सफा गर्छु म त। यसलाई चाहिँ टाइम पाएपछि यो बुट्टालाई यसलाई हटाएर बल्ल मात्रै गर्न सकिन्छ यो झ्यालमा।
त्यो झ्याल ढोका भयो भने त पुछेको पुछै गरिराख्नुपर्छ। अब मैले नानीसित भ्याउँदैन, तर अहिले चाहिँ नायरा एक दुई दिन भयो त्यस्तो दुःख दिएको छैन। अनि मैले हल्का साफसफाइ गर्न पनि भ्याएको छु। अब दसैँ पनि आउने बेला भयो, नानीको भात खुर्सानी पनि छ, त्यही भएर।
नायरा उठिसकेको छ। मैले चाहिँ घर सफा गरेर हल्का अब चाहिँ एक कप चाय पिन्छु। अनि त्यसपछि चाहिँ नायरालाई फिड गरेर उसलाई चेन्ज गरेर उसलाई नुहाएको पनि छैन। आज 2 बज्न लाग्यो। आज घरको काम अलि धेरै थियो। मलाई हल्का यहाँ दाना हिजो के खाइदिएको थिएँ मैले, चिल्लो सिल्लो क्या स्विटहरू खाएँ होला, मिठाईले गर्दाखेरि आउँछ मलाई। अनि हिजो फुडेकोले गर्दाखेरि कस्तो भएको छ यस्तो। हल्का अझै छ काम, तर चाहिँ मैले जति सक्छु आफ्नो तर्फबाट गरेको छु। तर फेरि म गर्छु, हा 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 हा। अब हल्का टाइम मेरो छोरीलाई पनि दिनुपर्छ है नि, मेरो सानो मान्छेसित बोलिबस्नुपर्छ, उसलाई मस्याएरै राख्नुपर्छ, बल्ल पो बच्चाहरू छिटो बोल्छ, हिँड्छ होइन। हल्का एक्टिभिटी गर्नुपर्छ नानीसित है नि। मम्माले बाती बाती गरिदिने हो, मम्माले मसाज भी गर्ने हो मेरो सोना बाबालाई नि, मम्मासित डान्सी डान्सी भी गर्ने हो है नि। छोरी ऊ ब्लेस you, bless you छोरा छोरा। स्माइल त जहिले पनि हो नि मेरो छोरीको मुखमा स्माइल।
मेरो छोरी 4 महिना 2 हप्ता भएको छ, आफै समातेर खान खोज्छ, एकदम कम्फर्टेबली खान्छ, तर खेली खेली खान्छ। त्यही भएर सँगमा बसेर उसलाई हल्का सपोर्ट गरिदिनु पर्छ। त्यस्तै कहाँ कहाँ गुड गर्ल, अगेन अगेन, अझै अझै।
मैले अघि ब्रन्च बनाएको भाँडा मस्काउँदैछु अब। जाडो सुरु भयो, एकछिन रेस्ट गरेर बसेको त चिसो भएको, अनि हिटिङ लगाएँ। हिटिङ धेरै लगाउन पनि हुँदैन यो नानीलाई ऱ्यासले गर्दाखेरि। अब खै कसो हुन्छ अब जाडोमा। अब ऊ रुन सुरु भएको छ फेरि। ऊ एकछिन उठे, सुतेर उठेपछि ऊ खेल्छ, खेलेपछि टिभी हेर्छ एकछिन। अहिले भइसक्यो 1 घन्टा उठेको। अनि फेरि ऊ एकछिनमा फेरि सुत्नु खोज्छ। उसले चाहिँ दुधु मजाले खायो। उसले एक बोतल, उसले चाहिँ सानै बोतल खान्छ, यो अझै 150 ml को छ। एक बोतल दुधु खायो, खेल्यो। अब उसको सुरु भयो, अब रुनु आएको छ उसलाई। अब उसलाई क्विक बाथ गरिदिएर नुहाइदिएर उसलाई चाहिँ फेरि बेडमा लैदिनु पर्छ, फेरि सुत्छ उनीहरू।
नायराको बाथ चाहिँ भएछ अब। खुसी हुन्छ नाना।
नायराको बाथ फिनिस भयो। अब नायराले चेन्ज गर्ने हो। हेलो एभ्रिवान भन्दै बेबी, हेलो एभ्रिवान, स्माइल गर्दै बाबा। नारुले बासी बासी गरेछ, दुधु खायो अनि टिभी हेर्दैछ। अनि रोनक दादा पनि आउनुभयो। अब म चाहिँ हल्का स्न्याक खान्छु, पपकर्न र चाय। अनि रोनकले पनि पपकर्न चिया खाँदैछ। अनि यसपछि कुकिङको स्टार्ट गर्छु। अब साँझको खाना रेडी भयो अनि अब हामी खाना लागेको। Thank you for watching. Please do like, share, comment and subscribe to my YouTube channel. Thank you. Bye bye for now.